हाल्छु भनेर त तपाईँ कुदिरहनु भएको छ।
अफकोर्स म हाल्दैछु, याद गरोस्, याद गरोस्।
कहिले जानुहुन्छ? कहिले जानुहुन्छ तपाईँ? तपाईँ कहिले जानुहुन्छ?
हो, न्यायालयलाई दखल दिनु हुँदैन, त्यो ममा विवेक छ। जबसम्म रविको पूर्ण फैसला आउँदैन, जबसम्म रविको मुद्दा टुङ्गिँदैन तबसम्म म मन्छु। जुन दिन रविको फैसला आउँछ नि, पूर्ण रूपले फैसला आउँछ नि, त्यो दिन गगनेलाई म हाल्छु, म हाल्छु मुद्दा।
छोड्नु।
त्यो बाख्रा चोरले खटाएको हो कि हो त्यो?
बाह्र चोर गगन थापाजीले बाह्र चोर भनेर तपाईँले गगन थापाले खटाएको मान्छे भन्नुहुन्छ तपाईँ?
हो। यदि यो व्यवस्था बाँचिरह्यो भने, यो देशमा दुईवटा व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो रवि र दुर्गा प्रसाई। स्वयं रासोपाको व्यक्तिहरूले हाल्नुपर्छ, यदि हालेन भने म हाल्छु, म हाल्छु, म हाल्छु।
तपाईँ जानुहुन्छ होइन?
समय कुरेर बसेर म हाल्छु।
काङ्ग्रेसका महामन्त्री गगन थापाजीले जुन प्रमाण छ भन्नुभएको थियो नि, किन दिनेश त्रिपाठीजीलाई दिनु भएन तर पठाउनु मात्रै भयो?
ए नभएको प्रमाण त कहाँबाट प्रमाण हुने? प्रमाणै छैन त।
होइन, आफ्नै वकिल पठाउने अनि दिनु पर्दैन भने
प्रमाण भए पो दिन्छ भने
प्रमाणै छैन।
कहाँबाट हुन्छ? त्यो फर्मै नभएको फर्ममा बाख्रा छ भनेर खाए जस्तै हो उसले। अब दुर्गा प्रसाई मरे पनि हजारौँ दुर्गा प्रसाई जन्मिन्छ, अब रवि मरे पनि हजारौँ रवि जन्मिन्छ। ब्रिकेसको पैसा आएको थियो, दाम दाम फाइलै हराएर नयाँ फाइल तयार गरेको थियो, नयाँ संरचना रचेको थियो। त्यही पनि अझसम्म न्यायालय न्यायमूर्तिले यो देशमा न्याय मरेको छैन भनेर उहाँलाई नथुनिकन श्रीमतीको जिम्मा दिएर पठाइराख्नु भएको छ।
लागि
जसरी बाख्रा चोरले किर्तिपुरको डाँडामा ल्यापटप लिएर गएर 4 लाख कमाइन्छ भनेको थियो नि, आज टाउको फोर्छ त्यसको, किर्तिपुरको डाँडामा जाओस् त। उहाँ काङ्ग्रेसले खटाएको कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको सदस्यता पनि हो।
तपाईँले जुन अधिवक्ता त्रिपाठीलाई जुन उजुरी गरे, जुन एउटा युवा स्वतन्त्र युवाले 30 वर्षसम्म काठमाडौँ बसे, म अब काठमाडौँ कुनै पार्टीमा ऊ छैन, आबद्ध छैन, म काठमाडौँ स्वतन्त्र रूपमा काम आफ्नो ज्याला मजदुर गरेर काम दिनचर्या कटाउँछु भन्ने त्यो एउटा स्वतन्त्र युवाले दिनेश त्रिपाठीमाथि मुद्दा हाले, जुन तपाईँले सल्युट गर्नुहुन्छ होइन, त्यस्ता युवाहरू अब देशको लागि खाँचो आवश्यकता हो होइन?
प्रत्येक युवाहरू चाहिँ त्यस्तो युवा बन्नु पर्यो जो न्यायको पक्षमा बोलोस्, भ्रष्टाचारको विपक्षमा सदैव लडोस्। यस्ता दलाल
तपाईँ दलाल भन्नुहुन्छ?
दलाल हो।
कसरी दलाल भए?
एउटा वकिल जस्तो पोस्ट भएर कुनै पार्टीको झन्डा ओढेर खाते बनेर त्यहाँ बकस गर्न जाने
काङ्ग्रेसको कार्यकर्ता भन्ने हल्ला छ
काङ्ग्रेसको कार्यकर्ता होइन, सदस्य नै हो त।
है? सदस्य देख्नुहुन्छ तपाईँले? सदस्य हुनुहुन्छ?
कस्तो त्यहाँ गएर खातामा हेर्नुहोस् न काङ्ग्रेसको हो कि होइन भनेर थाहा पाइहाल्नुहुन्छ नि।
ए
त्यो बाख्रा चोरले खटाएको हो कि हो त्यो?
बाह्र चोर गगन थापाजीले बाह्र चोर भनेर तपाईँले गगन थापाले खटाएको मान्छे भन्नुहुन्छ तपाईँ
हो,
है?
परिचालित हो, नेपाली काङ्ग्रेसबाट परिचालित हो,
परिचालित देख्नुहुन्छ तपाईँले?
परिचालित हो।
के त रवि लामिछानेको विषयमा वकालत गर्नु त अब एउटा कानुन व्यवसाय भए त ठिकै त हो, तर
ठिकै होइन, पक्ष विपक्षमा एउटा कानुन व्यवसायले वकालत गर्न पाउँछ, तर जबसम्म न्यायालयबाट पूर्ण रूपमा फैसला आउँदैन तबसम्म उसको बोल्ने अधिकार छैन।
बोल्न पाइएन होइन? अदालतले फैसला नगर्दैसम्म आफू न्यायाधीश बनेर कसैलाई मिडियामा इन्टरभ्यू दिँदै हिँड्न भएन होइन?
उसको मात्र होइन, जो कोहीको तपाईँ न्यायमूर्तिले जबसम्म उसले साइन गरेर ठोक्दैन ऊ आफैले पनि बोल्न मिल्दैन भनेको। त्यो अब भनिन्छ अदालती बन्दोबस्तमा।
होइन, किन त्रिपाठीजीले किन मिडियामा आएर इन्टरभ्यू दिँदै अन्तर्वार्ता दिँदै हिँड्नुभयो त? के लाग्छ तपाईँलाई?
त्यो कस्तो भने सरकार उहाँहरूको न्यायाधीशलाई, सम्मानित न्यायालयलाई प्रेसर दिनको लागि फैसला आएको छैन, यसरी प्रेसर दियो भने त हाम्रो दाईको आदेश है, बाको आदेश है भनेर न्यायालयलाई भ्रमको खेती गराएर रविलाई थुनोस् भनेर ऊ हिरोजम बन्नको लागि। जसरी बाख्रा
आफ्नो पावर देखाउन लागि, पहुँच देखाउन लागि।
चोरले किर्तिपुरको डाँडामा ल्यापटप लिएर गएर 4 लाख कमाइन्छ भनेको थियो नि, आज टाउको फोर्छ त्यसको, किर्तिपुरको डाँडामा जाओस् त त्यही ल्यापटपले टाउको फोर्छ, फोरिरहेका छन् युवाहरूले। हो, त्यही हो,
यसो ठग्ने, झुट बोल्ने होइन, जनतालाई भ्रमित बनाउने यस्ता कार्यहरू भइरहेछन् होइन? तपाईँले देख्नुहुन्छ?
अफकोर्स
तपाईँले भन्नुहुन्छ दिनेश त्रिपाठीजीलाई गगन थापाजीले काङ्ग्रेसले खटाएको कार्यकर्ता अहिले जुन बहस भैरवा पनि भइरहेछ, रूपन्देहीमा भइरहेछ,
हो। उहाँ काङ्ग्रेसले खटाएको कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको सदस्यता पनि हो र वकिलहरूको नि आफ्नो सङ्घ हुँदो रहेछ होइन, त्यसमा नेपाली काङ्ग्रेसको सङ्घबाट चाहिँ उहाँ एउटा सदस्य पनि हो।
तर न्यायिक समाज भन्ने एउटा संस्थाले चाहिँ अधिवक्ता त्रिपाठीलाई नै तपाईँ माथि नै खोड्छ, तपाईँ माथि तपाईँ सचिनुपर्छ भन्ने जस्ता प्रश्नहरू उठायो नि।
हो, म सचिनै पर्छ भनेको मैले अघि नै तपाईँहरूलाई बारम्बार किन दोहोऱ्याएर भन्नु यो प्रश्न, जबसम्म न्यायालयबाट पूर्ण फैसला आउँदैन तबसम्म उसलाई अपराधी भन्न पनि मिल्दैन, पूर्वपक्ष हान्छ भन्न पनि मिल्दैन, स्वयं न्यायमूर्तिले न्यायाधीशले भन्न मिल्दैन भने ऊ को हो?
यसको मतलब परिचालित भएकै कारणले चाहिँ यो हरकत गरेका हुन् उनले
हो, परिचालित भएरै उसले यो हरकत गरेको। यदि परिचालित नहुने भइदियो भए उसलाई बेनाफाकी अरू पनि थिए त, रविको विपक्षमा अकलात गर्ने धेरै वकिलहरू थिए, पक्षमा गर्नेहरू पनि धेरै थिए, तर उनीहरूले किन बोलेनन्?
होइन? थिए। हो हो,
ऊ मात्र आएर किन बोल्नु पर्यो? प्रश्न त यहाँनिर छ नि त।
अलिक धेरै जान्ने भयो होला नि त उनी त।
हिरो जम्प के दलालवाद, त्यो दाईलाई देखाउनु पर्यो, बाख्रा चोरलाई देखाउनु पर्यो, म तिमीहरूको पक्षमा चाहिँ बहस गरेको छु है।
होइन, तपाईँको भाषामा तपाईँले भन्नुभएको बाख्रा चोर जुन काङ्ग्रेसका महामन्त्री गगन थापाजीले जुन प्रमाण छ भन्नुभएको थियो नि, किन दिनेश त्रिपाठीजीलाई दिनु भएन तर पठाउनु मात्रै भयो?
ए नभएको प्रमाण त कहाँबाट प्रमाण हुने? प्रमाणै छैन त।
होइन, आफ्नै वकिल पठाउने अनि दिनु पर्दैन भने
प्रमाण भए पो दिन्छ भने
प्रमाणै छैन।
कहाँबाट हुन्छ? त्यो फर्मै नभएको फर्ममा बाख्रा छ भनेर खाए जस्तै हो उसले।
ए, फर्मै नभएको ठाउँमा बाह्र छ भनेर खायो, यता प्रमाणै नभएर प्रमाण छ भनेर हल्ला गर्यो।
हो, प्रमाण भनेर हल्ला आयो,
यसरी हल्ला गर्ने, यसरी हल्ला झुटो आश्वासन गर्ने, झुटको खेती गर्नेहरूलाई नेपालको कानुनले यिनीहरूलाई छुँदैन क्या है?
छुन्छ।
किन यसरी हल्ली?
अब त्यो कानुन बन्दैछ, त्यो कानुन तपाईँ हामी जस्तो सम्पूर्ण तपाईँहरू यो देशको राष्ट्रको चौथो अङ्ग, हामीहरू यो देशको जनता, तपाईँ हामीहरू सत्य तथ्य, तपाईँहरू पनि आफ्नो सत्य तथ्य धर्म निभाउनुहोस्, सत्य तथ्य न्युज हाल्नुहोस् र सत्यको पक्षमा सबै जनतालाई उठ्नु
अहिले त कतिले भन्दैछन् दिनेश त्रिपाठीलाई मुद्दा हाल्ने युवा जस्ता अरू युवा पनि जाग्नुपर्छ। गगन थापालाई नि यसरी भ्रम छर्दै हिँड्ने उनलाई अधिकार छैन, उनलाई पनि मुद्दा हाल्नुपर्छ भन्ने युवाहरू कति जागिसकेका छन्।
हो, हाल्नै पर्छ। यो स्वयं रासोपाको व्यक्तिहरूले हाल्नुपर्छ। यदि हालेन भने म हाल्छु, म हाल्छु, म हाल्छु, समय कुरेर पछि म हाल्छु।
तपाईँ जानुहुन्छ होइन?
झुटो चाहिँ संसद जस्तो एउटा सम्मानित ठाउँमा हामीले तिरेको ट्याक्सले भत्ता खान्छ उनीहरू,
हो, खान्छ। नेपाली जनता खुन पिसना खान्छन् उनीहरूले।
खाएर अनि त्यो हावा गफ झुटो आश्वासन दिएर संसदको टाइम गरेर जुन देशको बारेमा, देशको भविष्य, जनताको बारेमा, विकासको बारेमा बोल्नुपर्ने व्यक्तिहरू
हो, देश जनताको बारेमा जनता नीति नियम कानुन बनाउने ठाउँमा गएर हेर्नुहोस् त हल्ला गरेका छन्, यो गर्यो त्यो गर्यो भनेका छन्, होइन? त्यो गर्न मिल्छ?
हो, ती व्यक्तिहरू आज चाहिँ अनि संसद जस्तो ठाउँमा आएर चाहिँ गफ गरेर समय बिताउने, हाम्रो ट्याक्सहरू खाइदिने, यो गलत हो नि। हाम्रो ट्याक्स खान पाइएन नि। हामीले जब उहाँलाई ट्याक्स तिर्छौँ, त्यो किन ट्याक्स तिर्छौँ भन्दा देशको बारेमा कुरा गर, विकासको बारेमा छलफल गर, शिक्षाको बारेमा छलफल गर, स्वास्थ्यको बारेमा छलफल गर, युवाको बेरोजगारको बारेमा छलफल गर, शिक्षा र स्वास्थ्यको बारेमा हेर, यो नै भन्ने हो नि। तर किन आज बेकारमा एउटा नभएको झुटो आरोप लगाएर, झुटो आश्वासन दिएर संसदको समय खेर फालेर, सो उसले गर्दाखेरि आज संसद बस्न सकेको छैन। त्यो समय खेर फाल्नाले कति कानुनहरू चाहिँ अति आदेशबाट पास गर्नुपर्ने बाध्य भएको छ सरकार। अब त्यसको क्षतिपूर्ति कसले तिर्ने? कसले तिर्ने?
होइन, जनताको ट्याक्सबाट काट्ने नि, त्यही गरिरहेछन् यिनीहरूले त। देख्नु न तपाईँले, नेपाली जनताको कर तिरेको हाम्रो पैसा उठाइरहेछन्, खाइरहेछन्, मोज गरिरहेछन्, मस्ती गरिरहेछन्, देख्नुहुन्न तपाईँले?
के तपाईँ हामी सधैँ चुप लगाएर बस्ने? तपाईँको आमामाथि छातीमा लात्ती हानिराख्छ, हामी चुप लगाएर हेरेर मुख दर्शी भइराख्ने?
अब बसिन्न होइन, अब बसिन्न होइन, अब नेपाली जनता बस्दैन।
बसिन्न। यदि बस्यो भने नि जुन नेपाली जनता त्यसरी मौन बस्यो नि ती नामर्दा हुन्।
जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई जुन भैरवा लगियो, जुन तपाईँले एउटा सल्युट छ रविजी पनि भन्नुभएको थियो, एउटा देशको होनहार युवा पनि भन्नुभएको थियो, तर त्यहाँ अहिले बहस भइरहेछ, 5-6 दिनसम्म लम्ब्याइरह्यो, किन बहसै सिद्धाउँदैन त्यहाँ? कतिले भन्दैछन् यहाँ अब भित्र केही खिचडी पाक्दैछ, रवि लामिछानेमाथि अर्को षड्यन्त्र रच्दैछन् भन्ने कुरा गर्दैछन् बाहिर।
अफकोर्स फाइलै हराएर नयाँ फाइल तयार गरेको थियो, नयाँ संरचना रचेको थियो, त्यही पनि अझसम्म न्यायमूर्तिले यो देशमा न्याय मरेको छैन भनेर उहाँलाई नथुनिकन श्रीमतीको जिम्मा दिएर पठाइराख्नु भएको छ। प्रमाण त नरहेछ नि त।
यदि दह्रो प्रमाण भएको भए उहाँलाई पहिलो दिन जुन दिन न्यायालयमा हाजिर हुनुभयो त्यही दिन थुनामा राखिन्थ्यो त, जसरी पोखरामा राखिएको थियो।
त्यहाँ त वकिलहरूले पनि वकालत गरे होइन, बहसमा भइरहेको बहस आदेश आएको छैन, यसरी परिवारको जिम्मा लाउँदैन, प्रहरीको हिरासतमा राख्नुपर्ने थियो भनेर वकिलहरूले वकालत गरे। पछि न्यायाधीशले भन्यो तिमीहरूले भनेर जे पाए त्यही, जे भने त्यही भन्ने हुन्छ, हामीले कानुनको नीति नियम टेकेर हामीले रविजीलाई परिवारको जिम्मा लगाएको भनेर न्यायाधीशले भनेपछि बल्ल ठाउँमा आएर अझ नि वकिलहरूले बहस गर्न थाले। होइन, वकिलहरूलाई के को भूत चढ्या छ, रविलाई जसरी भए पनि हिरासतमै पठाउनु पर्ने होइन, पूर्वपक्षमै लखट्नु पर्ने, के चाहिँ भएको छ?
ब्रिकेसको पैसा आएको छ, दाम एमसिसीबाट खाएको, कोसी बेचेको, गण्डकी बेचेको होइन।
ब्रिफकेस आछ, डलर आछ।
यो दाम कहाँ पचाउने त, कहाँ पचाउने त? यही फाल्टु कुरा गरेर पचाउने होइन। भोलि रविलाई थुन्न सकेन भने त यिनीहरू पनि भाग्नुपर्छ।
हेर्नुहोस् त, कास्की अदालतको आदेशलाई मान्दैनौँ भनेर उच्च अदालत जाने तयारी गरिसकेको छ, उच्च अदालत गएको छ सरकारी वकिल कार्यालय।
यिनीहरू
तर यता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई 10 लाख धरौटीमा छोड्यो, उनको विरुद्धमा किन उच्च अदालत जाँदैन? के लाग्छ तपाईँलाई?
यही त हाँस्नुपर्ने छ।
हेर्नुहोस् त, रविको विरुद्धमा चाहिँ उच्च अदालत जाने, यता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालाको बारेमा चाहिँ उच्च अदालत नजाने, किन?
एउटा यो
केस त एउटै हो नि, दुवैलाई सहकारी ठगको आरोप लागेको हो नि त, प्रमाणित त भएको छैन।
कहाँसम्मको यो देशका शासकहरू रहेछ।
त
एउटा व्यक्तिको लागि राज्य लाग्नु भनेको यो जस्तो दुःखदायी र लाज मर्नु कुरा अरू के हो भन्नुहोस् त।
लाज लाग्छ होइन आज यो अवस्था
लाज लाग्छ मलाई, साँच्ची नै लाज लाग्छ यस्ता बारेमा कुरा गर्दा। एउटा साधारण व्यक्ति भनौँ, रवि भनेको त भर्खरै उम्रिँदै गरेको एउटा साधारण व्यक्ति,
हो। हेर्नुहोस् त, भर्खर यो गणतन्त्र फुल्दै गरेको फुल
रवि मात्रै होइन, हेर्नुहोस् न दुर्गा प्रसाईलाई, बालेन, हर्क,
बालेन, हेर्नुहोस् त,
ए बाबा धरानमा पानी छैन त गाडी नलिकन के लिएर आउने, त्यसको बाबु टाउको लिएर आउने।
हेर्नुहोस् त, पानी नै नदिने रे। संविधानले ग्यारेन्टी गरेका कुराहरू नै पाइएन। संविधानमा त ग्यारेन्टी छ क्या, घाँस वस्त्र कपास खाने पानी यिनीहरू त ग्यारेन्टी छ।
संविधानले लेखेका कुराहरू ग्यारेन्टेड गर्ने हो भने यी भ्रष्टहरू, यी बुढा कोमामा बसेकाहरू एक मिनट पनि यहाँ बाँच्न पाउने छैनन् क्या। पहिलो संविधानको पहिलो धारामा के लेखेको छ भने नेपालीहरू जहाँसुकै भए पनि जुनसुकै अवस्थामा भए पनि भोट हाल्ने अधिकारलाई सुनिश्चित गरेको छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्यको सुनिश्चित गरेको छ भनेर लेखेको छ। कहाँ छ, कहाँ छ? यदि विदेशमा बस्ने नेपालीहरूले साँच्ची नै भोट हाल्न पाउने हो भने आज शिक्षित युवा र सचेत युवाहरू सबै विदेशमा छन्, उनीहरूले भोट हाल्न पाउने भने यस्ता लुटे लङ्गडा कोमामा बसेर दिनमा 40वटा ट्याब्लेट खानेले शासन गरिराख्न पाउँछन्?
हो,
यस्ता व्यक्तिहरू प्रधानमन्त्री बन्न पाउँछन्? पाउँदैनन् नि, होइन?
पाउँदैनन्।
यही डरले संविधानमा त लेखे, कार्यान्वयनमा ल्याएको छैनन्। उनीहरूको जग्गा बेच्नलाई, सरकारी जग्गा बेच्नलाई हतार हतार अति आदेशबाट ल्याइन्छ।
हो।
व्यापारीहरूलाई तपाईँलाई यो कुरा याद नहोला, व्यापारीहरूले पनि अहिले जथाभावी मूल्य हाल्न पाउने नियम पारित गरेको छ। अनि यो दलालवाद सरकार रहन्छ भनेर कसरी भन्ने?
अब तपाईँलाई के लाग्छ, रवि लामिछानेलाई यति 4-5 दिनदेखि चाहिँ रूपन्देही जिल्ला अदालतमा राखिएको छ, उनको बहस भइरहेछ, आज शनिबार बिदा पनि भइहाल्यो, अब आइतबार चाहिँ के छ, अब उनले बहसमै छ, अब के होला उनलाई? कतिले भन्दैछन् अब रवि लामिछानेलाई यत्तिका दिनसम्म राख्नु अल्झाउनु भनेको अब उनलाई पूर्वपक्ष नै पठाउन सक्छ भन्दैछन्, कतिले भन्दैछन् होइन रवि लामिछाने त्यहाँ छुन सक्दैन, हल्लाउन सक्दैन रवि लामिछाने भनेको
श्रीमतीको जिम्मा लाएर रविजी तपाईँ जानुहोस् भनेर साधारण ढल्टी खोलेर पठाइदिनु भयो।
साधारण धरौटीमा खोलिदिन्छ होइन रविजीलाई,
साधारण ढलेटी भनेको मतलब केही रकम खोलिदिएला होइन, अब के गर्ने माथिको प्रेसर त्यति नै
त्यसैमा छुट्छन् होइन। त्यसपछि अरू दुई जिल्ला चितवन र के अरे उता चितवनमा त रवि लामिछानेको जुन प्रमाण पुगेन भनेर अदालत फिर्ता गरिदिएको छ प्रहरीको।
हो।
हेर्नुहोस् त, प्रमाणै नपुगेर यो कृत्य प्रमाण बनाएको भन्ने आरोप लागिरहेको छ यहाँ त।
प्रमाण रविजीलाई बारम्बार चाहिँ मुद्दा, झुटो मुद्दा लगाएको यो सबै जनतालाई प्रश्न छ, सबै जनतालाई प्रश्नै छ झुटो मुद्दा लगाएको। तर यिनीहरूलाई के डर छ भने नि, यदि 84सम्म रवि जीवित भयो भने हामीले सास फेर्न पाउँदैनौँ, हाम्रो घाँटी ग्याँच्छ भने। तर फेरि म एउटा भविष्यवाणी गर्दैछु यो रुद्राक्ष लिएर, यदि यो व्यवस्था बाँचिरह्यो भने, यदि यो व्यवस्था बाँचिरह्यो भने यो देशमा दुईवटा व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो रवि र दुर्गा प्रसाई।
दुईवटाको मृत्यु नै हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
100% हातमा रुद्राक्ष लिएर बोल्दैछु म।
त्यो अवस्था सिर्जना हुन्छ होइन?
छ
यो व्यवस्थामै यो सङ्कट छ, यो व्यवस्थामा खोट छ।
किन तपाईँले मलाई प्रश्न सोध्नु भएन किन भनेर?
किन?
किनकि यिनीहरूले गरेका भ्रष्टाचारका फाइलहरू, अपराधका फाइलहरू दुर्गा प्रसाईसँग पनि छ र रविसँग पनि छ।
रविसँग पनि छ फाइल। यसको मतलब तपाईँले भन्नु खोज्नु फाइल लुकाउनको लागि भए पनि यिनीहरूले एउटा न एउटा सिद्ध्याउँछन्।
हो हो,
के त एउटालाई सिद्ध्याउनु अर्को त छ नि देशको।
एउटा अब दुर्गा प्रसाई मरे पनि हजारौँ दुर्गा प्रसाई जन्मिन्छ, अब रवि मरे पनि हजारौँ रवि जन्मिन्छ। अब चिन्ता गर्नु पर्दैन। जसरी राणाहरूले 4 जना शहीदलाई मारेर होइन हामी यो देशमा शासन टिकाइराख्छु भनेको थिएँ नि, लाखौँ शहीदहरू जन्मे, लाखौँ उम्रे होइन, यसरी नै उम्रिन्छन्, यसरी नै जन्मिन्छन्।
हजुर।
रविलाई जेल हाल्नु, दुर्गा प्रसादलाई जेल हाल्नु भनेको उनीहरूको प्रचार प्रसार गर्नु, उनीहरूको स्वाभिमानतालाई बढाउनु।
हेर्नुहोस् त, अहिले त एमाले काङ्ग्रेस हैरान छन् रविको चर्चा देखेर। हेर्नुहोस् त, रविलाई झन् घाँटी मेटेर हाल्छौँ भन्नेतिर लागि झन् चर्चा बढ्यो। हेर्नुहोस् त, दुर्गा प्रसादलाई लखट्नतिर लाग्यो झन् चर्चा बढ्यो।
तपाईँहरूलाई थाहा नहोला, प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, कोमामा हुनुहुन्छ, भेटघाट बन्द गर्नुभएको छ, थुनेर बस्नु
अहिले स्वास्थ्य अवस्था अलि नाजुक छ भन्ने अब कुरा सुनिएको छ।
हो।
उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ होइन। अब
स्वास्थ्य लाभको त कामना गर्छौँ हामी, किनभने यो बुद्ध जन्मेको देश, पशुपतिको देश, कसैको पनि मृत्यु नहोस्, रक्तचाप नहोस्, स्वास्थ्य लाभको कामना। तर उहाँ बिरामी हुनुभएको छ। किन बिरामी हुनुभएको छ भने नि उहाँले भनेको कुरा पुगेन होइन। उहाँले त न्यायालयलाई यसलाई मुद्दा हाल, जेलै हाल भनेको थियो नि त आदेश, तर न्यायमूर्तिले मानेनन्।
तर के हो भनिदिनुहोस् ल, खुलस्त तरिकाले भनिदिनुहोस्।
तपाईँलाई एउटा कुरा याद नहोला, आज मुख्य सचिव र सचिवहरूले सरकारले भनेको मन्त्रीले, मन्त्री परिषदले दिएको अत्यादेशको हामी कार्यान्वयन गर्दैनौँ, हामी मान्दैनौँ भनेर साइन गर्न मानेनन्। बुझ्नु भएन?
मानेनन् होइन।
मानेनन्, मानेनन्।
अब के हो त यसको यतिका घटनाहरू घट्दै गर्दा अब सत्ताको चाहिँ औचित्य छैन होइन, यो व्यवस्थाको छैन।
के जुन सरकारले गरेको निर्णय एउटा सचिवले म मान्दिनँ भनेर खुल्लामा च्यालेन्ज दिन्छ भने यो सरकार के को सरकार, यो सरकार के को सरकार?
सरकारै मान्नुहुन्न होइन, मान्दैनन् अहिले त, टेर्दैनन् कसैले।
एउटा सचिवले
एउटा पिउनले, एउटा सचिवको पिउनले टेर्दैन अहिले त, अवस्था त्यो छ, देख्नुहुन्न।
हो हो, अनि
यो अवस्था कसरी सिर्जना भयो होला, तपाईँलाई के लाग्छ?
यो अवस्था सिर्जना गरेकै यिनीहरूले हो नि त, दलालवादले हो नि त।
हो,
यो गणतन्त्र होइन कि गनाउने तन्त्र हो।
गर्न आउने तन्त्र होइन, गर्न आउने तन्त्र भन्नुहुन्छ तपाईँले।
हो हो, यो देशमा धर्म बेचिँदै, धर्म मासिँदैछ, ओरिजिनल नागरिकहरूलाई बेचिँदैछ, विदेशी नागरिकहरूलाई स्वदेशी बनाइँदैछ र स्वदेशी भूभागहरू बिस्तारी सुम्पिँदैछ।
हजुर हजुर,
आज इन्डियाले, हाम्रो छिमेकी राष्ट्रले यत्रो बोर्डर बिचेको छ, कोही बोलेको छ?
यसको मतलब हजुर छैन। यसको मतलब तपाईँले भनेअनुसार अब यी दुई दुर्गा प्रसाई रवि लामिछानेलाई यो व्यवस्था रहेसम्म एकजनाको मृत्यु हुन्छ तपाईँले भविष्यवाणी गरिसक्नु भएको छ। तर यो व्यवस्थालाई टिकिरहनको लागि यो व्यवस्था फाल्नु पर्यो होइन।
यो व्यवस्था फालिन्छ। मैले बारम्बार भनेको छु, 84 काट्दैन, 84 काट्दैन, 84 काट्दैन। अब युवा जाग्छन्, उठ्छन्,
रवि दुर्गाहरू एकता हुन्छन् होइन, उठ्छन्, जाग्छन् देश र जनताको लागि होइन।
हुनै पर्छ। उहाँहरू यदि बाँच्नु छ, यो देशलाई सत्यको मार्गमा लानु छ, भ्रष्टाचार रहित बनाउनु छ र स्विस ब्याङ्कमा रहेका भ्रष्टाचारीहरूको पैसा ल्याउनु छ भने उनीहरू यो व्यवस्थाको विरुद्धमा लड्नै पर्छ। यदि लडेनन् भने उनीहरूको मृत्यु अवश्य छ। हिजो मात्र स्विसबाट के रिपोर्ट आयो थाहा छ?
के आयो भनिदिनुहोस् त ल।
नेपालीहरूको त्यहाँ भएका गैर कानुनी रूपले राखेका पैसाहरू यदि स्वदेशमा नेपालमा ल्याउने भने 10 वर्षको बजेट नि हामीले कहीँबाट ल्याउनै पर्दैन, त्यही पैसाले पुग्छ।
है
भनेपछि नेपाल कति समृद्ध र विकास होला। कोही पनि विदेशीको भरिया भएर खाडी मुलुकमा 30,000 तलबको लागि एयरपोर्टमा क्यु बस्नु पर्दैन।
ठिक छ गुरु, उसो हामी अन्तिममा छौँ। अब जुन दिनेश त्रिपाठीलाई मुद्दा हालेका, जुन दिनेश राईजीले जुन मुद्दा हाल्नुभयो, ती युवालाई के भन्नुहुन्छ तपाईँ? अब ताली बजाउनुहुन्छ होइन, सम्मान गर्नुहुन्छ, स्यालुट छ होइन?
यस,
त्यस्ता युवाहरू अब देशले खोजेको आवश्यकता छ। अन्य युवा
action speak louder than word भन्छ नि, यही हो।
होइन, सलाम ठोक्नुहुन्छ तपाईँले होइन?
हो, यस,
किन सलाम ठोक्नुभयो तपाईँले होइन? एउटा अधिवक्तालाई त उजुरी हाले।
प्रत्येक नागरिक यसरी उठ्नु पर्यो होइन। प्रत्येक यस्ता नागरिकलाई प्रत्येक जनताले स्लट गर्नु पर्यो, जसरी मैले गरेको छु। अनि युवाहरूमा त्यो जोस चलोस्, त्यो जाँगर चलोस् र भ्रष्टाचारको विरुद्धमा बोलोस्, अन्यायको विरुद्धमा बोलोस्।
अब तपाईँ त गगन थापालाई नै मुद्दा हाल्छु भनेर त अब कुदिरहनु भएको छ।
अफकोर्स म हाल्दैछु, याद गरोस्, याद गरोस्।
कहिले जानुहुन्छ? कहिले जानुहुन्छ तपाईँ? तपाईँ कहिले जानुहुन्छ?
हो, न्यायालयलाई दखल दिनु हुँदैन, त्यो ममा विवेक छ। जबसम्म रविको पूर्ण फैसला आउँदैन, जबसम्म रविको मुद्दा टुङ्गिँदैन, तबसम्म म मौन छु। जुन दिन रविको फैसला आउँछ नि, पूर्ण रूपले फैसला आउँछ नि, त्यो दिन गगनेलाई म हाल्छु, म हाल्छु मुद्दा।
छोड्नुहुन्न तपाईँ होइन?
किन छोड्छु?
होइन, काङ्ग्रेस त दुई तिहाईको सरकार छ, देशको ठुलो पार्टी, खुट्टा लडबडाउला नि, डर लाग्ला नि, पक्राउ गर्ला नि।
ए बाबा, हसिनाको 90% सरकार थियो, 15 वर्ष राज्य गरेका थिइन् होइन?
हो,
यिनीहरूले त 15 महिना पनि गरेका छैनन्। ऊ त भागिन् भने यिनीहरू को हुन्?
तपाईँ डराउनुहुन्न होइन?
किन डराउने,
मुटु काम्दैन? मुटु थाम्नुहोस् त, कतै काम्दैछ कि भित्र?
किन काम्ने? आज यो देशमा जेल जानु भनेको प्रत्येक नेपाली स्वाभिमान बन्नु हो होइन? अनि यिनीहरूको युद्धमा लड्नु भनेको मैले वीरता कमाउनु हो।
हो,
हाम्रो शास्त्रमा के लेखेको छ भने अपराधको विरुद्धमा लड्नु, यदि लडेर मर्नु देशको माटोको लागि त मरिस् भने तेरो 7 पुस्ता स्वर्गमा जान्छ भने। म मरेर मेरो 7 पुस्ता स्वर्गमा जान्छ, म जेल गएर म स्वाभिमान घोषित हुन्छु भने अफकोर्स म जान्छु।
पछि हट्नुहुन्न होइन?
किन?
खुट्टा लडबड्दैन।
अफकोर्स त्यो नामर्दाहरू मात्रै डराउँछ क्या।
नामर्दाहरू डराउँछन् होइन?
हो, आज प्रत्येक जो मान्छेहरू जेल गइरहेको छ नि, स्वाभिमान नेपालीहरू मात्रै जेल गइरहेको छ हो।
स्वाभिमान नेपाली
जसको भिजन छ, जसको मिसन छ, ती व्यक्तिहरू जो शिक्षित छन् तीहरू गइरहेको छन्।
होइन?
82% अपराधीहरू
14 वर्ष त अहिलेका समयमा प्रधानमा केपीजी पनि जानुभयो, 14 वर्ष जेल त जानुभयो।
मान्छे मारेर गएको हो नि त, ठक्राक्क हानेर। कुन चाहिँ राजनीतिक मुद्दामा गएको भने तपाईँले आफ्नै मास्टरलाई मारेर गएको नि त। 8 कक्षा फेल भएको मान्छे डिग्री पास गरेको छ भने सर्टिफिकेट त लाज लाग्छ नि त्यसलाई। टोपी लाउँदैमा मास्टर डिग्री हुन्छ?
हुँदैन, टोपी लाउँदैन त हुँदैन,
ढाका टोपी लाउँदैमा नेपाली हुन्छ?
हुँदैन,
धोती लाउँदैमा इन्डियन हुन्छ? कोट टाई लाउँदैमा अमेरिकन हुन्छ? हुँदैन नि।
हुँदैन।
यस्ता फडाहरूको कुरा सुनेर यस्ता बारेमा बोल्नु हामी जस्तो धार्मिक व्यक्तिलाई स्वयं अपराध हो कि।
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, के बोल्न दिनुभयो, मेरो विचारहरू राख्न दिनुभयो।
हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महावीर थापा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ गुरु? है,
आराम भन्नु धेरै कठिनाइ छ।
कठिनाइ छ, गाह्रो छ। अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा फनफन घुमाएको थियो। कास्की अदालतले 65 लाखमा धरोटीमा छोडेको थियो। त्यसपछि काठमाडौँ जिल्ला अदालतमा बहस भइरहेको थियो। बहस सिद्ध्याएर अधिवक्ता दिनेश त्रिपाठी बाहिर आउनु भएको थियो जिल्ला अदालत परिसर बाहिर। तर त्यहाँ चाहिँ कुटपिट भयो त्यही अधिवक्तामाथि। तर त्यही अधिवक्ता कुटपिट भयो भनेर ती जुन कुटपिट हातपात गर्नेहरूलाई पनि प्रहरीले पक्राउ गरेको छ। अहिले त्यही अधिवक्ता दिनेश त्रिपाठीजीले जुन अदालतमा विचाराधीन भएको विषयलाई लिएर विभिन्न युट्युब च्यानल मिडियाहरूमा इन्टरभ्यू दिँदै होइन, अदालतको अवहेलना गर्यो भनेर चाहिँ दिनेश राई भन्नेजीले, एकजना युवा, स्वतन्त्र युवाले मुद्दा हाल्नु भएको छ दिनेश त्रिपाठीजीलाई। के कसरी हेर्नुहुन्छ यसलाई?
सर्वप्रथम त त्यो युवालाई धन्यवाद, स्लट, किनकि उहाँले यस्ता भडुवाहरूलाई जुन सुशासित देशमा न्यायालयलाई सम्मान गर्नुपर्छ, राजादेखि रैतीसम्मले सम्मान गर्नुपर्ने एउटा न्यायालयको विषय, त्यति मात्र नभएर विचाराधीन अवस्थामा के हुन्छ के हुँदैन न्यायालयबाट न्यायमूर्तिबाट त्यो जवाब नआइकन ऊ त एउटा साधारण वक्ता मात्रै हो, वकालत मात्रै गरेको एउटा साधारण व्यक्तिले आएर बाहिर आएर मिडियाहरूलाई यस्तो उस्तो ऊ जान्छ यसो खन।
युवालाई स्यालुट गर्नुहुन्छ होइन? हजुर हजुर हो, वकालत मात्रै गर्ने उसले। रवि लामिछानेलाई पूर्व पक्षमै हाल्नु पऱ्यो अरे, हिरासतमै छिराउनु पऱ्यो अरे, यस्तासम्मको तर्कहरू देख गरियो बाहिर आएर।
अझ साँच्चीकै न्याय प्रणालीलाई हेर्ने हो भने जबसम्म सर्वोच्च अदालतले त्यो व्यक्तिलाई यो दोषी नै हो भन्दैन नि, तबसम्म तल्लो अदालतले, जिल्ला अदालत, पुनरावेदन अदालतले दोषी नै हो भने पनि त्यसलाई अपराधी भनेर लेख्न मिल्दैन। यसको उदाहरण म दिन्छु, फ्रान्सको चार्ल्स शोभराजलाई बिगिनी किलर अफ चार्ल्स शोभराज भनेर फ्रान्सको मिडियाले लेख्दाखेरि 2.5 बिलियन युरो त्यो क्षतिपूर्ति तिरेको थियो, जुन बेलामा चार्ल्स शोभराज नेपालकै कारागारमा थियो।
हजुर,